खनखान गर्नुपर्छ। खने
खनखान भएन भने आलु फल्दैन है त।
माटो जम्यो छ, माटो जम्यो के
अलिकति यस्तो भयो क्या यो।
अब जम्छ।
अब जम्छ आलु फलिसकेपछि
ल राम्रो, यही हो किसान।
राम्रो हुन्छ।
सान
सानो सबैको सान किसान। हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
सानै हो यो।
हाम्रा किसान, हाम्रा बाउ छोरा यहाँ आज हामी चाहिँ ड्याङ पार्ने तर्खरमा छौँ,
ढ्याङ पारेर फेरि आलु रोप्ने, आलु खाने, फेरि अरूलाई पनि खुवाउने, सेवा गर्ने नै हो।
आलु रोप्ने तर्खरमा छौँ। यसरी ड्याङ पार्दैछौँ, सबैलाई खुवाउने होइन त।
सबैलाई खुवाउनु पर्छ। आलुहरू फलाएर खुवाउनु पाए खुसी लाग्छ।
सबै यो हाम्रो बाउ छोराले अहिले चाहिँ यो ड्याङ पारेको तल्लो घर हो होइन।
यसो गरे अब यसलाई पार्ने पाए यति पार्नु छ।
आज अब
अब यही हो हाम्रो
हाम्रो अब म विशेष कुरा एउटा कुरा के भन्न चाहन्छु भने किसान भने के अरे सबैको सान होइन त।
सान हो।
बाबाले भनेको शब्द कस्तो मन पर्यो
तर अरूले हेर्दा अवमान, अरूले अवमान गर्छ, हामीलाई चाहिँ सान लाग्छ।
है, किन त्यस्तो भयो त?
है अब यो अलि किसान भने केही न यहीको भन्ठान्छ क्या।
तर किसानले नगरिकन चाहिँ केही
मान पनि लाग्दैन।
कसैको पनि मार लाग्दैन।
राजै भए पनि प्रधानमन्त्री राष्ट्रपति खाने चाहिँ यही हो।
तर
उनीहरू महलमा बस्ने, हामी हिलो र मैलो, धुलो र हिलो भएर बस्ने। अब यस्तै हो। फेरि अवमान चाहिँ किसानलाई छ,
किसानको कुनै
मर्यादै छैन भने किसानको त, किसानलाई त हेला गर्छ।
ग्यारेन्टी छैन। किसान भन्छन्
किसान भनेपछि उता फर्किन्छ भने कहीँ यसो गयो
यहाँ आएर भन्नु न, यहाँ आएर एकछिन यता आउनु
भने ऊ जाइरे जाइरे भनौँ भने हेर्छ उसलाई, ओहो भन्ठान्छ, डराउँछ।
हो।
किसान हो भने उता फर्किन्छ, त्यो जाओ छ्या भन्ठान्छ।
किन त्यसो भने त?
खोइ त्यो हेला गर्ने के किसान भनेको फोहोरी, किसान फोहोरी हुन्छ नि त, यी हिलो धुलो माटो।
फोहोरी अब पसिना
अब त्यो कर्मचारी जाइरेहरू एउटा माटो लाग्छ कि यसो भने जस्तो हुन्छ। फेरि यही जाइरे आए जाइरे चाहिँ एउटा फेरि ऊ माटो लाग्छ कि जस्तो भएको छ ऊ उहाँलाई, विषलाई उहाँ विशेष माटो अलिअलि छोइएला,
छोयो छोयो माटो छोयो।
माटो छोइएला है।
भन्न खोजेको कुरा के भन्दाखेरि किसानहरूको चाहिँ
त्यो हिलो माटो यी जम्मै
यहाँ हेर्नुहोस्, पसिना हेर्नुहोस्, यहाँ पसिना देख्न सक्नुहुन्छ होइन। यत्तिकै पसिना,
यसो पसिना, यो पसिनाको फल कति मिठो,
फल खान मिठो हुन्छ तर किसान
फेरि खुवाएर खान मिठो हुँदैन।
ठगेर खान मिठो हुँदैन। म विशेष कुरा के भन्न चाहन्छु भने आज हामीले जस्तो अब
कोही कहाँ ठग्यो भन्छ, कोही कहाँ ठग्यो भन्छ। हामी त
ठग्यो भन्छन्, कहाँ भ्रष्टाचार भन्छन्, कहीँ के खायो भन्छन्, कसले के गरे लुट्यो भने देशको किसानले यो कुरा, तर देश ती लुटेराहरूले यो खाएर उनीहरूलाई नपुग्ने भुँडी ढाडिने गरी होइन, भुँडी पड्किने गरी खाए पनि पुग्दैन।
के हो यस्तो सबै खाइ गर्ने। 3 पुस्तालाई गाड्ने बाटो गरेर 7 पुस्ता, 3 पुस्ताले मान्छे 7 पुस्ता गाडिन्छ अरे।
गएर क्या हो भ्रष्टाचार गरेकोले।
हो, भ्रष्टाचार गरे, अर्कालाई अन्याय गरे चाहिँ त्यो कहिले पनि उसको पुस्ता न पुस्ता गयो।
अब
कहाँ जानुभएको?
यी छ त
सुजन।
उता छ, उसको काम छ, ड्युटीमा छ केटो। यस्तो स्थिति छ।
विशेष यस्तै छ। ल अब गर्नुपर्छ, उभिएर सकिँदैन, गरेर चाहिँ सक्नुपर्छ।
अब काम सकिँदैन, कुरा गरेर मात्र त हुँदैन। तर म बाउ किसान भएपछि छोरो पक्कै पनि किसान हुन्छ।
कुरा गरेर होइन, काम गरेर देखाउनुपर्छ।
हेर्नुहोस्, बाउ मास्टर हुन्छ, अब कोही चाहिँ मास्टरबाट के पास्टर नै होला के होला होइन, अब
मास्टर भयो भने मास्टरै हुन्छ, फेरि कोही भ्रष्टाचारी भयो भने भ्रष्टाचारी नै हुन्छ छोरा पनि।
त्यस्तो हुन्छ।
यस्तो हुन्छ नि, त्यो सिके हुन्छ नि त।
तर कोही सबैमा त्यो लागु नहुन सक्छ होइन।
ठेकदार भयो भने सबैलाई नहुने होइन, ठेकदार भयो भने ठेकदारै हुन्छ।
ठेकापट्टा नै गर्नु खोज्छ। भन्न खोजेको बाउको बाइक छ भने छोराले पक्का पहिल्यै जान्छ, साइकल छ भने पहिल्यै जान्छ होइन।
हो,
हाम्रो मानव भयो भने गाडी चलाउन जाने भने पहिल्यै जानिसकेका हुन्छ क्या।
ड्राइभर भइहाल्छ, त्यस्तो हो।
त्यस्तो भन्न खोजेको हो। खैर केही छैन। यी हाम्रो यता आमा यहाँ सुत्केरी ज्यू आउनु भएको छ। हेलो सुत्केरी, के निरीक्षण टोलीमा हो?
यस।
बिहान भयो कि भएको छैन?
अलिअलि भएको छैन, माटो पुगेन।
ल माटो बुझेर आयो ल है,
मेरो आमाले त के छ अरे?
माटो बुझायो। अनि मेरो नाति खोइ,
नाति सुतिरह।
नातिलाई यहाँ ड्याङ पार्नु ल्याउनु पऱ्यो छिटो।
अब आउँछ अर्को वर्षदेखि।
अब के गर्ने यहाँ?
यहाँ ड्याङ पार्नु पऱ्यो नातिले। नाति हजुरबा बा भएर पार्न पाए अहिले।
हाम्रो आमाले चाहिँ यहाँ काउली हेर्नुहोस् न, काउली परिकार छुट्टै छ। यहाँनिर हाम्रो आमाले यहाँ तरकारी लाउने यो बगैँचा छ होइन।
नाति हजुरबा बा भएर पार्न पाए नि।
उहाँ मेरो हजुरआमाको न्यास ध्यान छुट्टै छ त्यहाँ, हेर्नुहोस् त, त्यहाँनिर न्यास ध्यान चाहिँ छुट्टै छ।
यो काट्ने रहेछ बुढी।
हेलो हेलो, आउने होइन? ड्याङ पार्न आउने होइन? आउने होइन? ल
के भएको माथिसम्म त्यस्तो हो अन्कु?
के हो त्यो हरियो?
के को?
Dragon fruit.
ल अब भयो कान्छा, ल सबैलाई बाई बाई।
होइन, ड्रागन त्यो त अर्कै हो।
सिउडी हो त त्यसो भए।
सबैले दुःख गर्नुहोस्, अन्याय नगर्नुहोस्, अत्याचार नगर्नुहोस्, भलो गर्नुहोस्।
के हो सिउडी त्यत्रो के टाढोमा लगाएको त?
क्यामेराभन्दा पछाडि गएर भन्न चाहिँ नभन्नुहोस्, अगाडि आएर भन्नुपर्छ यस्तो कुरा।
होइन, भलो गर्नुहोस्, भलो
आउनु।
यहाँ आएर भन्नु,
हुन्छ हो।
काम गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्।
काम गर्नुहोस्, दुःख गर्नुहोस्।
हेर पसिना कति आउने छि।
ल यहाँ के भएर देखाएको छ अब भोकेलाई देखिहालेको छु।
अलिक क्यामेरामा नबोलिकन हुँदैन, कहाँ पछाडि पऱ्यो?
क्यामेराले सुनिया भन्नु,
मलाई मात्र देखेर हुन्न भा, यता पनि देखिनुपर्छ।
यहाँ के गर्नु पऱ्यो ल भन्नु, के गर्नु?
ए होइन, खन्नु पऱ्यो अब, खुरखुर खनेर चाहिँ अब यहाँ सिद्ध्याउनु परेको छ।
क्यामेराले सुनिया।
अब यो बोलेर मात्रै हुँदैन, गरेर।
काम गरिरहेको छु त, यहाँ काम गरिरहेको छु।
भयो भने बोलेर मात्रै भयो।
अब मेरो तपाईँ नक्सा बनाइदिनु त
म गर्नु लागेको थिएँ। ल अब अहिलेलाई बाई बाई, सबैलाई बाई बाई।
नक्सा क्यामेरा पर्सन उता,
ल सबैले गर्नु होला।
मैले यहाँ खुदेर
क्यामेरा पर्सन उता हुनुपर्छ ल। यहाँ अब हाम्रो चाहिँ यहाँनिरबाट चाहिँ अब सुरु हुँदैछ। अब काम अझ यहाँ तल्लो ड्याङ चाहिँ यसो सकिसकेको छ फाइनल्ली। ड्याङलाई पनि कैद गर्न हुन आग्रह गर्न चाहन्छु हाम्रो क्यामेरा पर्सन होइन। अब यहाँबाट चाहिँ म अहिले कुन आलु, रातो कि सेतो आलु लाउने यहाँ?
लान्छु होइन बाबा, कार्डिनल।
कहाँ हो नक्सा?
अझै अगाडि,
भयो कि पुग्यो?
अझ
अझ एक हान्न पर्ने चाहिँ नक्सा बनाइसकेपछि सहिलो हुन्छ। बाबाले कौल बनाउने, छोराले ड्याङ बनाउने हाम्रो महान अभियान छ।
त्यस्तो चलन छ यहाँको, चलन यस्तो छ, हजुरहरूको कस्तो छ?
यहाँ सुत्केरीज्यू चाहिँ निरीक्षण टोलीमा आउँदा चिसो लाग्ला है केटी।
चिसो लाग्दैन, म माथि बसेर उसो गर्दा
ल ल ल, हिँड नि, हिँड,
अनि छोरो खोइ त
छोरो सुतिरह।
कहाँ गयो त्यो?
घुम्न जाला है फेरि।
घुम्न जान नि त
त्यो त भाइलाई है, भाइलाई भाइलाई सौदो कान्छु माथिले अब आउँदैछ पार्छ
सुत्केरीज्यू चाहिँ निरीक्षण टोलीमा आउनु भएको छ। मेरो आमाले आलुको बोरा आलु
के गरे
रोप्न गयो आमा।
लिएर भने
आमाले आलु रोप्ने हो नि त, सुरु गरियो आजबाट।
आलु ल्याउनु भयो।
यो वर्षको चाहिँ आलु हाम्रो सुरु भएको कान्छ भर्खर।
उनीहरूको सके हाम्रो
रोपेर नि सक्यो कान्छु।
सक्यो।
या हो र ड्याङ पार्दा मात्रै भन्छ न त।
हिजो ड्याङ पारेर आज आलु रोपेर।
10 बोरा हाम्रो कति बोरा ड्याडी?
9
9 बोरा छ,
9 पो 8 होइन?
8 थियो, एक बोरा थपे।
कहाँ पनि किन त
त्यो आयो, त्यस्तै आयो,
आइला?
त्यस्तै परो
मामाले ल्याएको त्यो मुलु बिउ क्या मुलु बिउ
छोरो रुने होला, एकचोटि रुनु पायो भने बुढी आमालाई बनाएको हेरेर पठाइदिउँ न।
आमा
त्यहाँ माथि
आमा ए आमा ए आमा,
होइन, बुढी आमा झन्
त्यहाँबाट सुन्नुहुन्न, यहाँबाट बोलाइदिउँ न।
पनाती हेर्नु जानु, पनाती सुतिरह सुतिरह छ अरे, हेरिदिनु।
त्यहाँबाट होइन भने उहाँ माथि गएर, माथि गएर भने माथि गएर
पनाती भनेपछि मरिहत्ते भएको आमा बिहानै जाने ढोनी
नातिनी भए होइन,
पनाती नाति पनाती जम्मैलाई माया गर्ने हाम्रो आमा अहिले
सबैले माया गर्नु भएको छ।
एकदमै।
नुहाउने बेला नि त्यहीँ बसेर हेरेर
आमाले हेरिरहेको दिनभरि। नुहाइदियो केटोलाई।
नुहाइदियो।
ए कान्छा सिद्धो अब, अब त्यो विसर्जन गर।
हजुर सिद्धिने भए।
किन तपाईँलाई केले के भाइले
होइन, अब त्यहाँ के गर्नु, बिजोको देखाएर बिचरा
दुःख यस्तै गर्नुपर्छ हेर्नुहोस्, दुःख नगरिकन खान पाइँदैन।
बिजोग
सिधै कुरा गर्व गर्छु दुःख गर्नु पाएकोमा। सुतेर भ्रष्टाचार गरेर नराम्रो काम गरेर खानुभन्दा
छोरो राम्ररी सुतेको छैन, म जानु पऱ्यो भाइ।
बसन्त भएछ अहिले
बल्ल निदाइ त रोयो होला।
र छैन
छोरालाई लिएर आउनु जाऊ।
के त देखाएन भने
यहाँ त के ल्याउनु,
के हो, यो बिहान पार्नुपर्छ भन्नुपर्छ।
भोलि पर्सि ड्याङ पार्नुपर्छ। छोरोले मलाई यहाँ एक्लै परेको छु, बाउ र छोरा।
अब नातिसम्म भएर पार्नु भए हुन्थ्यो,
बाउ छोरा नाति भएर पार्नु होला, बाउ छोरा नाति भएर पार्नु।
नाति भएर पार्न तिन पुस्ते गर्नुभएको छ अनि
मैले मेरो साथीले भने छोरो बाबा जस्तै रे। ए हजुर, बाबा जस्तो।
म यस्तो हो, हजुरबाउको त भएछ।
म जस्तो नाइ चुच्चो चुच्चो।
यसरी चाहिँ हाम्रो समग्रमा ड्याङ पार्ने भएको छ। तर यो अब पछि बेच्ने बेला यो महामारी छ हेर्नुहोस्, यसको भाउ पनि आउँदैन, साउले मात्र कमाउँछ, अहिले कमाउँदैन। त्यसरी हाम्रो दैनिकी चलिरहेको छ किसानहरूको। आलु चाहिँ रोप्ने, धान रोप्ने, मकै रोप्ने, अनि फेरि धान रोप्ने, मकै रोप्ने, आलु रोप्ने, यसरी चल्ने। किसान करे गरे, दुःख गरे गरे। पौरखी हातहरू मेरो आमाले आजबाट हाम्रो बोनी पनि हो, यसपालिको बोनी होइन त बा हाम्रो सुरुवाती। घरमा अब काम गर्न नसक्ने भएपछि खेताला बोलाएको, खेताला नै आएनन्। हजुरहरूकोतिर कसरी ड्याङ पार्छन् होला? ठाउँ अनुसार ड्याङ हुन्छ नि बाबा, यो त अर्कै हुन्छ। त्यो आलु
हाम्रो सानीमाहरूकोमा त सियो बनाएर रोप्छ अरे।
हो र,
मकै रोपेछ अरे चितवन।
त्यही त ठाउँ अनुसार हुन्छ कि जान्छ, ठाउँ विशेष भूगोल अनुसारको हुन्छ। देशभरि छुट्टै छुट्टै तरिका हुन्छ। अब यसमा पानी लाउने हुन्छ, यहाँ सागहरू रोप्ने होइन, ठाउँ विशेष पनि हुन्छ। हाम्रो आजको यो भिडियोलाई हामी लगभग अन्त्य गर्छौँ। त्योभन्दा अगाडि के भन्न चाहन्छु भने हाम्रो भिडियोहरू कस्तो लाग्यो, यो अर्ग्यानिक कुराहरू देखाउनलाई मलाई एकदम रहर लाग्छ पनि। त्यसरी पसिना काट्दै होइन काम गर्नुको छुट्टै मजा आउँछ। बा आमालाई अलिकति सघाइदिनु पायो भने पनि मजा आउँछ भनेर चाहिँ म चाहिँ समय छुट्याएर आफ्नो काम भने सधैँ गरिरहेको हो। घर आएको बेलामा चाहिँ सबै काम सघाइदिनुपर्छ भन्ने मान्यता हो। यो सुनाउनुलाई भन्दा नि यसबाट चाहिँ अरूले पनि के बुझुन् भन्ने उद्देश्यले नै हो मेरो चाहिँ होइन। घर आएपछि लुगा धुने, मलाई भात पकाउने, भाँडा माझिदिने गर्दाखेरि छुट्टै मजा आउँछ। आफ्नो बा आमालाई सहयोग गर्दाखेरि परिवारमा एउटा आत्मीयता हुन्छ। दुःख सुख जस्तोसुकै गाह्रो परे पनि एकै मिनटमा निको हुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो कुरो परिवारमा खुसी छ भने त्यो मान्छे भाग्यमानी हो। यति कुरा बुझिराख्नुहोस्। त्यही भएर परिवारसँग हरेक दुःख सुखका कुराहरू सेयर गर्नुहोस्, साटासाट गर्नुहोस्। कहिलेकाहीँ गाह्रो होला, कहिलेकाहीँ अप्ठ्यारो पर्ला, परिवारलाई सेयर गर्नुहोस्। अनि अर्को कुरा चाहिँ के भन्छु भने नि, परिवारलाई तपाईँले सेयर गर्नु भएन भने तपाईँभित्र कुनै समस्या पीडा छ भने तपाईँलाई फ्रस्ट्रेसन, डिप्रेसन हुन्छ, अनि त्यसले एन्जाइटी हुन्छ, त्यसले ठुलो रोग निम्तिन सक्छ। त्यही भएर यस्ता कुरा आफ्नो परिवारलाई सेयर गर्नुहोस् निर्धक्क भएर, र नराम्रो बाटोमा नहिँड्नु होला। यो आमाले बाँधेको पटुका, आमाको पछ्यौरी हेर्नुहोस्, यसको छुट्टै महत्त्व देखियो होइन। र परिवारसँग सेयर गर्नुभयो भने अप्रिय घटनाहरू घट्नबाट पनि बचिन्छ। तपाईँले गरेको सानो कोही कोही मान्छेले लापरवाही गरिदिँदाखेरि परिवार सन्तानले एकचोटि गल्ती गरेकोले परिवार आफ्नो प्रियजनहरू आफन्तहरूलाई चाहिँ वर्षौँभरि चोट लाग्छ। सावधानी रहनुहोला। तपाईँले गलत निर्णय गरिदिँदाखेरि परिवारमा ठुलो क्षति हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा नै म अनुरोध गर्दै आज हाम्रो यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गरेर परिवार बन्न सक्नुहुन्छ। म यस्तै अर्ग्यानिक भिडियोहरूलाई जोड दिइरहेको हुन्छु, देखाउन खोजे नि होइन। यसरी काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, सुतेर बस्नु हुँदैन, अल्छी गर्नु हुँदैन, सत्कर्म गर्नुपर्छ भन्ने मान्यता हो। यो पसिनै पसिना छ, अलिक फोहोरी फोहोरी देखियो होला होइन, केही छैन, जे छ त्यही देखाउँदै हामी भिडियोबाट बिदा हुन्छु। मेरो क्यामेरा पर्सन सुमन भट्ट मेरो प्यारो भाइ छ, भाइले यतिन्जेल खिचेर साथ दिएकोमा हजुरहरूलाई देश विदेश परदेशमा काम गर्न भने कति गाह्रो छ, त्यसको रहरले जानु भएको छैन, बाध्यताले तपाईँहरू विदेशिनु भएको छ। यो देशमा कुनै स्वास्थ्य सुरक्षा होइन, शिक्षा रोजगारको कुनै ग्यारेन्टी नभएर विदेशिनु पर्ने तपाईँहरूको बाध्यतालाई म बुझ्दछु र सम्मान गर्छु। मेरो घरबाट पनि मेरो परिवारहरू, दाइ भाउजूहरू बाहिर, भाइहरू बाहिर छन्, उनीहरूको रहर होइन, बाध्यता थियो।
बाध्यताको बावजुद जानुभएको छ होइन। त्यो अब देशले चाँडै कोल्टे फेरोस्, भगवान् पशुपतिनाथले रक्षा गरून्, चाँडै देशको
सुदिन आओस् कुदिन जाओस्,
के दिन आओस्,
सुदिन आओस् कुदिन जाओस्, नराम्रो दिन जाओस्, राम्रो दिन आओस्, सबैलाई सुख शान्ति छाओस्, हो आनन्द होस्, दुःख नहोस्, नपुग
त्यो देशको अन्त्य होस् भन्दै मनमा होइन जीवनमा त्यही नै हो हाम्रो बाबु छोराको भनाइ पनि।
केहीले नपुग नहोस्।
सबैको जय होस्। परिश्रम गर्न नछोड्नु, पसिना चुहाउन नछोड्नुहोस्, आराम गर्दै आफ्नो स्वास्थ्य आफ्नो अब
परिश्रम गर्ने पनि छन्, धेरै छन्।
धेरै छन् परिश्रमी हातहरूलाई सम्मान छ। आफ्नो ख्याल गर्दै, स्वास्थ्य स्थिति ख्याल गर्दै, उमेरको ख्याल गर्दै, खानपानको ख्याल गर्दै काम गर्नु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै सन्देश लामिछानेको यो कुरा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्ते, नमस्ते।
नमस्ते, जय होस्, सबैको भलो होस्, जय।